भिडियो हेर्नुहुने सबैजनालाई नमस्कार है। आज चाहिँ हामी सबैले सोध्ने क्वेसन भनेको एउटै छ, दाइ मैले कोरोनाको लोन तिरेको छैन, नतिरिकन थाहा पाउँदैन भन्ने एउटा कुरा। अर्को कुरा भनेको क्रेडिट कार्डको बिल तिरेको छैन, नेपाल जाने बेला टिकट काटेँ होइन, त्यो क्रेडिट कार्डको पैसा तिरेको छैन, अब के हुन्छ त, तिर्नै पर्ने हो भन्ने अर्को क्वेसन। अनि अर्को छ तपाईँको, म स्टुडेन्ट हुने बेला मोबाइल निकालेको थिएँ, 14 प्रो म्याक्स अथवा 15 प्रो म्याक्स, 12 प्रो म्याक्स, 13 प्रो म्याक्स, अलि ठुलो ठुलो पैसाको मोबाइल निकालेको थिएँ। लगभग लगभग वाइफाईको मोबाइलको बिल गरेर 17-18 मा तिर्न बाँकी छ, दाइ के गर्ने, तिर्न पर्छ भन्ने यो क्वेसनले चाहिँ म थाकिसकेँ है। अब यहाँनिर चाहिँ यो तादासी हो, यो रङ हो भन्ने चाहिँ छैन होइन, मैले आफूलाई लागेको कुरा चाहिँ मातोमै गरेको छु है। म वकिल पनि होइन र मैले तपाईँलाई ओके गर्ने म सिनसाइन पनि होइन, दामे गर्ने म कुनै सिनसाइन पनि होइन है। अब मलाई क्वेसन सोधिसकेपछि मेरो उत्तर पनि मेरो त सुन्नु पऱ्यो होइन। त्यही भएर चाहिँ मेरो आफ्नो अनुभव र मैले थाहा पाएको कुरा चाहिँ के छ भनेर कुरा चाहिँ हामीले यहाँनिर हेर्छौँ है। अब जापानमा कुनै पनि कुरा लुक्दैन, लुकाएर है, एउटा कुरा। अर्को कुरा जस्तै अब तपाईँले कोरोनाको लोन लिनुभयो, पेपरमा लेख्नु भएन, पेपरमा नलेखेपछि तिनीहरूले थाहा पाउँदैन नि त, कसरी थाहा पाउँछ भन्ने कुरो हुन्छ, त्यस्तो हुँदैन, त्यो गलत सोचमा नपर्नु। अर्को कार्डको पैसा तिरेको छैन, कार्ड कता कहाँ खोज्छ भनेर भन्ने छ। अनि मोबाइलको बिल चाहिँ कसरी थाहा पाउँछ भन्ने छ। अब होमकेको मान्छेलाई त्यो केङ्गेन हुन्छ कि तिनीहरूसँग त्यस्तो किसिमको क्यापेसिटी हुन्छ कि तिनीहरूलाई त्यो अधिकार दिया हुन्छ कि कुनै पनि मान्छेको लागि सिरावे गर्ने कुराहरू चाहिँ सब दिइरहेको हुन्छ। जस्तै अब हरेक जस्तै अब क्रेडिट कार्डको मान्छेले भने कार्ड खाइछ भन्दा यताउता सिरावे गर्न पाउन्न होइन। जस्तै अब हामी जस्तो यो मिनकान के को हुन्छ नि, अब हाम्रो यो प्राइभेट कम्पनी होइन कि यिनीहरू भनेको सब गभर्मेन्ट अफिसर हुन्, यिनीहरूले चाहिँ चाह्यो भने चाहिँ त्यहाँ गएर डेटाहरू माग्न सक्छन्, तपाईँको नामहरू चाहिँ त्यहाँनिर हानेर डेटाहरू निकाल्न सक्छन्, एउटा कुरा है। अर्को कुरा भनेको अर्काको पैसा खाएर कति दिनलाई हुन्छ र तपाईँ आफै राम्रोसँग एउटा इमान्दार मान्छे भएर सोच्नु होइन। पैसा लिएको छु दाइ, तिर्ने हो कि होइन अरे, त्यो अब नर्मल मान्छे भएर सोच्दा पनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ आफै। अनि तपाईँ चाहिँ नियन्त्रण बन्न लायक हुनुपर्ने रे फेरि है। मैले तपाईँले नबोल्नुहोस् भनेर तपाईँलाई यस्तो उस्तो भने होइन कि तपाईँलाई अन्डर एस्टिमेट गरेँ होइन है। तपाईँ आफै यसो विचार गर्नु त, जापानिजहरू जताकतै माजिमे भनेर चिनिन्छन्, अब होला नि एक दुईजना दुई चारजना मान्छे कता कति मान्छे माजिमे नभएको मान्छे कतै कतै होला है। तर पनि अब हामीलाई सिओई दिन त कति गाह्रो मान्छ, कति भिसाको लागि होइन, भिसा दिन त एक एक वर्ष दुई कति मान्छेलाई एक वर्षको भिसा दिएर रुवाइरह होइन, कति मान्छेलाई नेपालमा सिओई नदिएर कहिले तपाईँसँगै एप्लाई गरेका मान्छेहरू अहिले कहाँ छन् है। भनिसकेपछि तपाईँ सिटिजन लिन खोजिरहनु भएको, जापानिजको पासपोर्ट होइन, जापानको रातो पासपोर्ट लिन खोज्नु भएको, यो not a joke है। अब नेपालको पासपोर्ट र जापानको पासपोर्ट तुलना गर्नु आफै, जापानको पासपोर्टले 100 अहिले 91वटा देश भयो कि 92वटा देशमा फ्री भिसा ट्राभल गर्न मिल्छ है। अनि अरू जापानमा तपाईँलाई भिसा चाहिएन, अनलिमिटेड भयो, तपाईँको फ्यामिली सबैलाई भयो है। अब यस्तो कुरालाई ल्याएर तपाईँले होइन तपाईँको आफ्नो इमान्दारिता हुन्छ नि, त्यहीँनिर इमान्दारितामा पनि यसो सोच्नु त, अब कसरी तपाईँलाई सिन्सा गर्ने मान्छेले कसरी सिन्सा गर्ला भन्ने कुरो चाहिँ आफै सोच्नु क्या है। अब यो चाहिँ इप्पान देखिने कुरा भयो है। अब त्यो चाहिँ अब यसो मान्छेको मनबाट सोच्नुपर्ने कुरा, थिङ्किङ गरेर बुझ्नुपर्ने कुरा भयो है। वास्तवमा चाहिँ नेपाली भाषामा मैले लेखेको छु, हल्का खै नेपाली टाइपिङ गर्न हल्का गाह्रो भएको भएर चाहिँ हल्का टाइपिङ बिग्रेको जस्तो छ है। म सर सम्झाउँछु, यसो भनेको के रहेछ भन्ने सुन्नु नि त है। अब यो कोरोनाको तिर्न बाँकी छ अथवा क्रेडिट कार्डको पैसा तिर्न बाँकी छ होइन, अब मोबाइलको तिर्न फोन तिरको बिल तिर्न बाँकी छ भने चाहिँ जापानिज नागरिकता सिन्सामा के असर पर्छ त भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ सिन्सा गर्दा चाहिँ जापान सरकारले तपाईँको आर्थिक स्थिति सेकेको आन्तेन भनेर हुन्छ, त्यो आन्तेमा चाहिँ तपाईँले सबै लेख्नुपर्ने हुन्छ, कहाँ सकिन्छ, तिर्न पर्ने पैसा तिर्नु टाइममा तिर्नु भए होइन, त्यहाँनिर सबै भर्नुपर्ने हुन्छ कि तपाईँले फिल गर्नुपर्ने हुन्छ फिल।
होइन। तपाईँको महिनामा स्यालेरी कति आउँछ, तपाईँले कति तिर्नुपर्ने छ, ब्याङ्कमा कति बच्छ भन्ने हुन्छ। यदि तपाईँले राम्रोसँग लेख्नु भएन भने चाहिँ तपाईँलाई त्यहीँनिरबाट आउट गरिदिन्छ, किनकि तपाईँले आफूले कमाएर आफू बस्न एक महिनाभरि कमाएर महिनाभरि बचाउन नसक्ने मान्छे रहेछ भन्ने हुन्छ। किनकि तपाईँले राम्रोसँग काम गरेर राम्रोसँग बचाउनु भएन भनेपछि पछि जापानमा चाहिँ सेइकाचो हो भन्ने हुन्छ है। जापान सरकारले कुनै पनि नागरिकको मिनिमम किसिमको होइन जीवनयापन जापान सरकारले चाहिँ होसो गरे हुन्छ। यो जापानकै संविधानमा छ, सेइकाचो होबो भनेर भन्छ। अब तपाईँले जापानिज बनाइसकेपछि तपाईँ सेइकाचो होबो तोरु गर्नतिर लाग्नु भने त जापानलाई त घाटा पर्छ है। त्यो भएर यिनीहरूले एकदम हेर्ने पोइन्ट भनेको चाहिँ यहीँनिर हो। तपाईँको ब्याङ्कबाट पैसा आएको छ, स्यालेरी त आयो, कसरी खर्च गरेछ त केटाले भनेर चाहिँ त्यहाँनिर हेर्छन्। तपाईँको स्यालेरी कति आयो, तपाईँले तिर्न कति छ, तपाईँको खर्च कति हुन्छ है। त्यो चाहिँ अब जसले हेर्दा पनि तपाईँलाई लागोस् के ल है यत्तिको मान्छे भए त हुन्छ भन्ने। त्यहाँ हाम्रो यो सिन्साइन चाहिँ एकजना मान्छे नभएर यिनीहरूको ग्रुप हुन्छ है। तपाईँको सिन्साइन तपाईँसँग सेचुमै गर्ने होइन, तपाईँलाई फोनमा बोल्ने यताउता एउटा मान्छे भए पनि तपाईँको डकुमेन्ट चाहिँ ग्रुपमा हेरेर हुन्छन्। अराउन्ड तपाईँ 5 देखि 7 जना जति सम्झिनुहोस् है। मैले धेरै मान्छेबाट सुनेको कुरा, म पनि गएर त देखाएन मैले नि होइन। अब तपाईँको त्यो डकुमेन्ट हेर्दाखेरि चाहिँ डकुमेन्ट चाहिँ मासु हुन्छ है। तपाईँलाई ठिक लागेको कुरा चाहिँ किन ठिक लाग्यो र बेठिक लाग्यो भने किन बेठिक लाग्यो भनेर रिउ सेचुमे गर्नुपर्ने हुन्छ कि तपाईँलाई दामे गराउँदा पनि तपाईँलाई राइट गराउँदा पनि रिउ सेचुमे गर्नुपर्ने हुन्छ। यो कारणले गर्दा यो मान्छे नियन्त्रण बन्न लायक छ अथवा यो कारणले गर्दा चाहिँ यसलाई नियन्त्रण बनाउन सकिन्न भन्ने चाहिँ त्यहाँ सेचुमे गर्नुपर्ने हुन्छ तिनीहरूको बैठकमा मिटिङमा होइन। अब यहाँनिर के हुन्छ भनेर भन्नुहुन्छ नि, तपाईँलाई कुनै पनि मान्छेलाई मनपर्ने अथवा मन अब हुन्छ कि कसै कसैको त फेस हेर्दै रिस उठ्ने हुन्छ होइन। सिन्साइनलाई पनि उनलाई पनि अब कसैलाई मनपर्ने अथवा मन नपर्ने भनेर सुकिराखिरहेको आधारमै तपाईँलाई सिन्सा दामे हुने होइन, यो मान्छेले मलाई यस्तो गर्दो उस्तो गरौँ भन्ने हुन्न कि त्यहाँ प्रपर रिजन चाहिन्छ क्या। अब रिजन तपाईँले पैसा तिर्नु भएको छैन, झुट बोल्न हो भने त्यही एउटा रिजन भइहाल्यो त, भइगयो त होइन। यसले स्याकिन गरेर रहेछ मलाई भनेन होइन, यसले चाहिँ उसो चैतीहरू गरौँ होइन। अब उसो चाहिँ तपाईँले एउटा कुरा झुट बोल्न हो भने चाहिँ तपाईँको सबै डकुमेन्ट चाहिँ सिनियर किन भन्ने हुन्छ। जापानमा चाहिँ अब तपाईँले अब यतिको जापानिज सिटिजन एप्लाई गर्दै हुनुहुन्छ भने त तपाईँलाई थाहा भएकै कुरा हो होइन। कुनै पनि कुरा सबैले सधैँ काममा पनि हेर्नु है, सधैँ सबै कुरा राम्रो गर्नु, एक दिन एउटा नराम्रो केही गर्नु हो भने जुन जापानले त्यो पसलमा काम गर्दासम्मको त्यो कहिले बिर्सिन्न तिनीहरूले। त्यही कुरा सम्झेको सम्झै अथवा तपाईँलाई काम थोरै दिने अथवा काम यस्तो उस्तो भनेर अप्ठ्यारो कामतिर लाग्ने, यिनीहरूको सोचै त्यति, यो यसको यो बोलेको कुरा सही छ भन्नेतिर लाग्दैन है। त्यो भएर चाहिँ यो स्याकिन भन्ने ठाउँमा चाहिँ तपाईँले च्यान्तो लेख्नुपर्छ है। तपाईँको कहाँनिर के छ भनेर लेख्नुपर्छ है। मेरो भनेको मान्नुहुन्छ भने, मान्नुहुन्न भने त तपाईँ आफै गर्नु होइन। अब मैले गरिदिने पनि होइन, केही होइन त्यो त है। अब मेरो आफ्नो अनुभवको आधारमा सुन्नुहुन्छ भने चाहिँ तपाईँसँग यदि कोरोनाको लोन तिरेको छ भनेपछि, तिर्न बाँकी छ भनेपछि बाँकी छ लेख्नु, लोन त कसको हुँदैन त होइन। अब स्याकिन नलिने त को हुन्छ, सबैको हुन्छ। तर पनि तपाईँले अहिलेसम्म च्यान्तो तिरेको चाहिँ हुनुपर्छ क्या है। लिइसकेपछि टाइम टु टाइम तिर्नु चाहिँ पर्छ, एउटा असल नागरिकको होइन एउटा बानी पनि हो, राइट। अनि क्रेडिट कार्डको भइहाल्यो होइन, मोबाइलको पनि त्यही भइहाल्यो है। त्यसले चाहिँ यदि तपाईँले तिर्नु भएको छैन, नतिरिकन एप्लाई गर्छु भनेर भन्नुहुन्छ भने चाहिँ त्यसले नकारात्मक असर पार्छ होइन। तिनीहरूले थाहा नपाउने भने थाहा पाउँछन्। नतिरिकन एप्लाई गर्छु भने चाहिँ अहिले तपाईँ जापानिज सिटिजन एप्लाई गर्न क्यापेबल उझै भइसक्नु भएको छैन फाइनेन्सियल हिसाबले होइन। तपाईँले 1-2 वर्ष कमाउनु, पैसा जम्मा गर्नु, पैसा तिर्नु, तिरिसकेपछि एप्लाई गर्नु के छ र, एक वर्ष ढिला एक वर्ष चाँडै त चाँडोको त कुरा हो होइन। त्यति भइसक्यो भने त तपाईँलाई त आनन्द भयो एकचोटि होइन। एकै वर्ष लेट हुने त हो, त्यति एक वर्षसम्म तपाईँ मजासँग सबै पैसा तिर्नु। अब आफै लिएर खाएको पैसा पनि तिर्दैन भन्नुहुन्छ तपाईँ, अनि तपाईँले कसरी ओके गरोस् क्या सिन्साइनले? तपाईँ आफै यसो सोध्नु, अब तपाईँले यत्तिकै तिर्न लगाइदिए पनि होइन होइन। लिएछ लोन लिएछ, लोन खाछ होइन, क्रेडिट कार्डबाट टिकट सिकट काटे खाइमनो साइमनो गरो होइन, कपडा सपडा किन होइन, दुनियाँ किनो, मोबाइल पनि मजासँग चलायो ल्यायो चलायो होइन, फोन गरो मजा गरो, अनि पैसा तिर्दैन अरे। अब हेर्नु न कहाँसम्मको लापरवाही हो यसो नर्मल तरिकाले सोच्दाखेरि। तपाईँ आफै सोच्नु न, ऋण तिर्न छ म तिर्छु मैले लिएको भनेर टाइममा तिर्नु छैन होइन। अब फेरि कतै कतैले भन्छन् अहिलेसम्म तिरेन दाइ, अब तिर्न सुरु गर्छु अनि एप्लाई गर्छु नि। अब तिनी पनि त्यति बाका चाहिँ छैनन् फेरि एप्लाई गर्ने, त्यो तपाईँको सिन्सा गर्ने मान्छे। अब अहिलेसम्म नतिरेको 1-2 महिनाको तिरेको रसिद हाल्छु अनि एप्लाई गर्छु, आएपछि तिर्दैन अरे। तपाईँको सोचमै बठाइ भन्छ होइन।
यो अस्ति एकजना मान्छे सौदान गर्नुभएको त मसँग होइन, त्यसैलाई आधार मानेर बनाएको है। अब म भन्छु यस्तो तपाईँलाई पैसाको सर्टेजै भएको भने चाहिँ अहिले तपाईँको बेला भएको छैन यो एप्लाई गर्ने। तपाईँ मजासँग पैसा कमाउनु, फाइनेन्सियल फ्रिडमसम्म नभए पनि तपाईँले पैसा तिर्न सक्छु है भन्ने होइन, कति नै हो र त। मोबाइलको यताउता गर्दाखेरि कोरोनाको तपाईँ 65 मान जति होला, तपाईँले आफै लिएर नेपाल पठाउनु भयो के गर्नु हो, खानुभयो सक्नुभयो होइन। अब टिकटको 10 मान होइन, मोबाइलको बिल 15 मान, 15 20 25 मान, 25 मान, 65 20 25 85 मान त हो, त सबै तपाईँले ल्याएको मान त हो। अब तपाईँ त्यतातिर बाठाइ चाहिँ नगरौँ है, कहाँ के आयो फेरि, अनि बाठै चाहिँ नगरौँ है, एउटा कुरो भयो। यदि अब के गर्ने होइन, अब एप्लाई चाहिँ गर्छु जे हुन्छ हुन्छ भनेर भन्नुहुन्छ भने अब थोरै मिलाएर गर्नुहोस्, के गर्ने तपाईँको होइन। अब गर्छु दाइ जे हुन्छ हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यसको लागि चाहिँ सक्दो चाँडो चाहिँ बिल तिर्ने है, एउटा कुरा। अब पहिला जे भयो भयो सकिगयो होइन, बिल तिर्ने, भएभरिको सबै बिल तिर्ने, मोबाइलको कार्डको बिल सबै मिलाउने। बुढाबुढी हुनुहुन्छ तपाईँ हुनुहुन्छ भने 2-3 महिनाको स्यालेरी डाङडुङ फालिदिनुहोस्, भइगयो त, तपाईँको यसले गर्दा लाइफ बन्न सक्छ। अनि अर्को चाहिँ सिआरआई केही काक्सो भन्नुहुन्छ नि, अब छिटो एप्लाई गर्नु छ भने चाहिँ अब तपाईँको पैसा सबै छैन भने एउटा केही काक्सो बनाउन सकिन्छ होइन। अब सेके आन्तेको तोकोरोमा यो केही काक्सो सिआरआई केही खाएको सेउ हुन्छ यसलाई होइन, यसलाई चाहिँ त्यहाँ चिप्काउन सकिन्छ। त्यहाँ चाहिँ मैले यो मेरो स्यालेरी यति यति आउँछ, म यसरी तिर्छु, पछिको मेरो योजना यस्तो छ भनेर चाहिँ एउटा लेख्न सकिन्छ। तर पनि यो प्लस पोइन्ट चाहिँ होइन, एउटा माइनसै हो। तपाईँ माइनस पोइन्ट माइनस माइनस हुनुभन्दा चाहिँ होइन, यो कस्तो भने माइनस इची हुनुभन्दाखेरि जेरो हुँदा बेटर है भन्ने जस्तो हो क्या। प्लस 1 चाहिँ होइन है, माइनस 1 भन्दा चाहिँ जेरो ठिक हो नि भन्ने जस्तो हो क्या यो है। अब तिर्दै तिर्दै भनेर घमण्डी डकुमेन्ट रिसिभ नगर्दा नि कमसेकम यो त हेर्छ नि भन्न खोजेको ल। अनि अर्को छ केही समय चाहिँ नियमित रूपमा तिरिएको गरेको जस्तो हो। मैले भन्न खोजेको के हो भन्दाखेरि अहिलेसम्म तपाईँले तिर्नु भएन, ठिक छ, सक्को है। अब तपाईँ एकैचोटि तिर्न पनि सक्नुहुन्न, तपाईँसँग पैसा छैन, घरमा छोराछोरी छन् है, बाआमा हुनुहुन्छ है, तपाईँले पैसा खानु पऱ्यो, यताउता गर्नु पऱ्यो, पैसा पुग्दैन भनेर भन्नुहुन्छ भने चाहिँ अब आज 1-2 महिना तिरेर त कसरी मान्छेले विश्वास गर्छ त? अहिलेसम्म तिर्दै नतिरेको मान्छेले अब उसलाई चाहिएको भएर खुरुक्क 1 महिनाको 2 महिनाको 3 महिनाको तिर्छु होइन, अनि मलाई विश्वास गर, मलाई सिटिजन देऊ होइन, मलाई पासपोर्ट देऊ रे। अब यहाँ लाटो कोही पनि छैन होइन, तपाईँभन्दा बाटो यहाँ दुनियाँ बाटो छन्, तपाईँ कहाँ कहाँबाट उम्किनुहुन्छ भने पहिला नै बाटो बनाएर बसिरहेको हुन्छ है। तपाईँले कमसेकम पनि थोरै छ, थोरैबाट तिर्नुहुन्छ नि, 1 वर्ष अथवा 2 वर्षको कन्टिन्यू तिरेको, महिना महिनामा तिरेको जिस्सेकी भन्छ त्यसलाई होइन, जिस्सेकी चाहिँ तपाईँले चुमेर गर्नुपर्ने हुन्छ क्या। मैले अहिले महिना महिनामा तिरिरहेको छु होइन, भोलिका दिनमा पनि म महिना महिनामा तिर्छु भन्ने चाहिँ एउटा लायक बन्नु छ। 1 वर्ष अथवा 1.5 वर्ष 2 वर्षसम्म तिर्न हो भने त तपाईँलाई त बानी पर्छ होइन, पैसाको चलाउन सक्ने एउटा तपाईँसँग त बानी पर्छ है। त्यो भएर चाहिँ सिन्साइनले पताउने प्रोभाबिलिटी चाहिँ हाई हुन्छ है। यदि तपाईँले केही नगरिकन यस्तो आफ्नो हुटुटीमा होइन, नेपालीमा एक्ज्याक्ट भन्दाखेरि चाहिँ आफ्नो घमण्डी पारा देखाएर तपाईँले एप्लाई गर्नु हो भने चाहिँ तपाईँ सिन्से पनि क्याक्का हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले तोरिसाके गर भन्न पनि सक्छ, अर्को चाहिँ तपाईँको दामे भन्न पनि सक्छ है। त्यो भएर चाहिँ तपाईँले लिएको पैसा आफूले खाएको ऋण चाहिँ तिरम भनेर चाहिँ मैले यो भिडियो बनाएको तात्पर्य चाहिँ के हो भनेर भन्नुहुन्छ भने तपाईँले कोरोनाको पैसा पनि ल्याएकै हो होइन, आफैले खाएकै हो, क्रेडिट कार्डको बिल पनि खाएकै हो होइन, अनि मोबाइलको बिल अब सबै अब नर्मल ऊबाट सोध्नु, आफूले लिएको पैसा दिन्न भन्ने मान्छेलाई चाहिँ अब कसरी सिटिजन दिने भन्ने चाहिँ तपाईँ आफै सोच्नु बुझ्नु है। अब म तिर भन्ने मान्छे पनि होइन, तपाईँले तिरे पनि केही होइन राम्रो हुने अथवा नराम्रो हुने होइन है। अब तिरे तपाईँको पैसा जाने हो, कसैको तिरेर नआउने मान्छेहरू पनि छन् है। अब तिर्दैमा आउँछ भनेको चाहिँ होइन है। म सिन्साइन पनि होइन, म जापान सरकार कुनै पनि होइन है। अब जस्ट मलाई सोधेको भएर चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ मैले भनेको हो है। अब तिर्ने नतिर्ने के गर्ने कसो गर्ने भनेको तपाईँ हन्निनको तपाईँलाई के ठिक लाग्छ त्यही गर्नु, त्यही गर्दा बेटर है। मसँग शोधन गर्न आउने मान्छेले पहिला भिडियो हेरेर आउनु होला यो भिडियो। Thank you.